आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सुमन भण्डारी। आज म तपाईहरुको बीचमा एउटा यस्तो घटनाको बारेमा रिपोर्ट लिएर आइपुगेको छु। यहाँ एउटा ठुलो घटना घट्यो अथवा श्रीमान श्रीमती बीच झगडा भइसकेपछि श्रीमतीको चाहिँ अहिले मृत्यु भइसकेको छ र त्यही विषयमा चाहिँ हामी रिपोर्ट बनाउनको निमित्त अहिले गौमुखी गाउँपालिका वार्ड नम्बर 3 ढाँडखानीमा आइपुगेका छौँ। र आज के हो त त्यति बेला चाहिँ के भएको थियो, कस्तो घटना थियो उहाँको बारेमा अथवा यहाँभन्दा पहिले कसरी चाहिँ झगडा हुन्थ्यो र उहाँको चाहिँ मृत्युसम्म चाहिँ भनौँ न मृत्यु हुनसम्म बाध्य पारियो, त्यो विषयमा चाहिँ हामी जानकारी गराउनेछौँ। र त्यसको लागि उहाँका केटी पक्षको बुवा हुनुहुन्छ हाम्रो बिचमा र यहाँ अन्य स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ उहाँको बुवासँग चाहिँ कुराकानी गर्न गइरहेको छौँ। तपाईँको नाम चाहिँ के हो बुवा? तपाईँको
मनबहादुर ए रणबहादुर विश्वकर्मा।
रणबहादुर विश्वकर्मा।
हजुर
जुन तपाईँको छोरीको चाहिँ भनौँ न एक खालको एउटा हत्या नै हो भन्ने तपाईँहरूलाई चाहिँ लागिराखेको छ, त्यो दिन चाहिँ के कस्तो भएको तपाईँहरूले सुन्नुभयो? चाहिँ छोरी ज्वाइँको सधैँ झगडा पर्थ्यो कि के हुन्थ्यो पहिले पहिले त्यस्तो हुन्थ्यो?
हजुर, दुई पटकै पटकै झगडा भएको।
हजुर
पटकै झगडा हुँदाखेरि यो हामीले अब कागजपत्र नै बनाइएछ सर।
हजुर, मिलापत्र भनौँ न, झगडा, अब झगडा नगर्ने।
मिलापत्र गराइयो।
हजुर,
मिलापत्र गराएपछि यो अहिले वर्ष दिन पछाडि फेरि यो हालत भयो, यो एकदम मऱ्यो छोरी
त्यो घटना चाहिँ रातिमा भएको होइन?
रातिमा भएको।
रातिमा त्यो बेला चाहिँ के उहाँले चाहिँ रक्सी सक्सी खाने त्यसो गर्नुहुन्थ्यो अथवा पहिले पनि जाँड रक्सी खाने कुटपिट गर्ने पहिले पनि त्यस्तो भइरहेको थियो।
हजुर, जाँड रक्सी खानुहुन्छ उहाँले। हजुर हजुर, त्यस्तै हो।
तपाईँले चाहिँ कति बेला जानकारी पाउनुभयो यस्तो भयो?
मैले बाबा हेर्नुहोस् 11 बजे जानकारी पाएँ मैले।
रातिको 11 बजे।
हजुर,
अनि तपाईँलाई चाहिँ जानकारी कसले गरायो?
यतैबाट भान्जाहरूले गर्नुभयो, आफै भान्जाले गर्नुभयो।
ए तपाईँको भान्जाले।
हजुर
ए के भएछ भनेर जानकारी गराउनु भयो सुरुमा चाहिँ?
हजुर, यो सुरुमा यो भयो, यो तिम्रो छोरी विष खाएर लास्टै भएछ, ल छिटो आउने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
म त्यहाँ आउनु पर्ने, तल गाडीमा झार भन्यो, गाडीमा झारेर तिनीहरू हिँडाली गरेर हेर्नुहोस्, मैले रोकिनँ त्यहाँ गाडी।
हजुर हजुर
यो घटना तपाईँको 18 गतिको बेलुका साँझ चाहिँ भयो भन्ने कुरा चाहिँ हामीले हल्ला सुन्यौँ।
हजुर
हामी पनि कुनै खालको यता मिटिङमा बसेका थियौँ।
हजुर
त्यो मिटिङमा बस्ने बेलामा हामीले अब मिटिङमा बस्यौँ र घटना चाहिँ पछि थाहा भयो हामीलाई 7 बजे घट्यो भन्ने कुरा त
हजुर हजुर हजुर
जुन तपाईँको हामीले 11 बजे थाहा भयो।
11 बजे रातिको।
हजुर, 11 बजे 11:15 बजे थाहा भइसकेपछि हामी अब अदालतमा यो यस्तो हो विष खायो भन्ने कुरा त अब हुँदाखेरि हामी एउटा घरेलु विषादी काट्ने दबाईको खोजीमा पनि चाहिँ हामी अब दौडदौड भइयो।
हजुर हजुर हजुर
एउटा कुरा त्यो पनि अब बाटोमा त अब मेडिकल नपुग्दासम्म त्यो खुवाएर अलिकति चाहिँ सास फर्किन्छ, अब त्यो विषादी काट्छ भन्ने कुरा पनि भयो।
हजुर हजुर
अर्को कुरा तत्कालै गाडीमा हालेर तपाईँको हस्पिटल त पुऱ्याउनु पर्ने भन्ने कुरा भयो।
हजुर हजुर हजुर
हस्पिटल पुऱ्याउने भन्दा भन्दै हामी अब बाटामा त हामी जान सकिएन।
हजुर
जुन उहाँको श्रीमान र उहाँको जेठाजु र एकजना उहाँको चाहिँ अब छिमेकी लगायत उहाँ गुरुजी
छिमेकी भएर पडोसी भयो।
हजुर।
र लगायत गाडी साहब जानुभयो।
ए अनि त्यहाँभित्र चाहिँ भत्केको यताउति चुलो सुलो ढोका सोका फुटेको भन्ने छ, त्यो पक्कै पनि झगडा भएर त्यहाँ ठुलै झगडा भएर
हजुर हजुर, त्यो पक्कै नै हो।
हजुर हजुर,
हो,
त्यो त्यहाँ।
त्यो त पछाडि हामीले जुन घटना बुटोलमा भइसक्यो, बुटोलमा घटना घटिसके पछाडि तपाईँको बिजुवारमा आएर पोस्टमार्टम गरायो र पोस्टमार्टम मृत्युमा बुटोल भयो।
हजुर हजुर, बुटोलमा उहाँको मृत्यु भएको? बुटोलमा? ए बुटोल हस्पिटलमा मृत्यु भयो।
हजुर हजुर, बुटोल हस्पिटलमा मृत्यु भयो।
ए
बुटोल साइन्स मेडिकलमा चाहिँ उहाँको मृत्यु भयो।
हजुर
बुटोल साइन्स मेडिकलमा तपाईँको मृत्यु भइसके पछाडि हामी तपाईँको अब जिल्लामा लिएर पोस्टमार्टमको रिपोर्ट बनायौँ र पोस्टमार्टमबाट घर लिएर दाह संस्कार गर्ने भन्दाखेरि हामीले रात पर्यो।
हजुर हजुर
अब उहाँ 4 बजे समथिङ सिद्धियो पोस्टमार्टम।
हजुर
पोस्टमार्टमको रिपोर्ट 4 बजे सिद्धियो।
हजुर
सिद्धिएपछि हामीले गाडीमा हालेर लास लिएर यहाँ आफ्नो घर ल्याउँदाखेरि अब घरमा राख्ने कार्यक्रम भयो। दाह संस्कार भोलि गर्ने भन्ने कुरा गऱ्यौँ र भोलि बिहान दाह संस्कार गर्ने।
हजुर हजुर
अनि उहाँ माइती बक्सीले भन्नुभयो अब ठिक छ दाह संस्कार गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। उहाँहरू त अहिलेसम्म जुन यहाँको स्थानीयसँग दाह संस्कार गरेर आउँदासम्म उहाँलाई के भरम थियो भने अहिलेसम्म विषादी नै पिएको भन्ने कुरा,
हजुर हजुर हजुर। त्यो पछि थाहा पाउनुभयो यसरी कुटपिट
पछि
एकदम एकदम विषादी नै पिएछ भन्ने कुरा भयो।
भएको, झगडा भएको पछि थाहा पाउनु।
अब पटक पटकको झगडा, उहाँको एउटा गलत व्यवहारले गर्दाखेरि पटकैको झगडा, पटक पटक म आफै नै काट गरिदिएको छु कि दुई पटकको कार्ड चाहिँ तपाईँ जरिमाना गर्नुपर्छ है, तपाईँ सुध्रिनुपर्छ, यस्ता गलत व्यवहार गर्नुहुन्न, यिनी खाने नखाने कुराहरू खाना हुन्न, खाने नखाने खाना पनि हुन्न, तपाईँ सुध्रिनुपर्छ भनेर दुई पटक त मैले नै आफैले चाहिँ उहाँलाई कागज गरिदिएँ।
हजुर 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 हजुर
तपाईँले जरिमाना हुन्छ, यस्तो गर्ने होइन, छोरा भएको छ, छोरी भएको छ, तपाईँ राम्रो हुनुपर्छ भनेर मैले पटक पटक कार्ड पनि गरिदिएँ।
हजुर।
र पटक पटक कार्ड गरिदिए पनि उहाँ अब बानी सुध्रेन र अहिले यो अवस्थामा चाहिँ आइपुग्यो।
बानी सुध्रेन उहाँको। बानी सुध्रेन। हजुर
अनि जो दिन हामीले दाह संस्कार गरेर आयौँ, जो दाह संस्कार गरेर आइसके पछाडि त तपाईँको दाह संस्कार गरेर आइसके पछाडि उहाँले यहाँको छर छिमेक र स्थानीय अब उहाँको आफ्नै भान्जो सबै हुनुहुन्छ प्रत्यक्ष, उहाँलाई अब 3 दिनको अन्तरालभित्रमा झन्डै 200 अथवा 220 कति त दर्ता
हजुर हजुर हजुर
250सम्म थियो मलामी
भएको छन् कि जुन मलामी गएका मान्छेहरू, किनभने सेउलीबाङदेखि बाइलीबाङदेखि अब कहीँ कहीँ जाडगाउँदेखि इष्टमित्र टाढा भएको यस्तो घटना भयो अरे है भनिसके पछाडि उहाँहरू उपस्थित हुनुभयो।
हजुर हजुर हजुर
अब एक रात त कुर्ने कार्यक्रम रह्यो, एक रात कुर्ने कार्यक्रम रहिसके पछाडि कुर्यौँ।
हजुर
अनि भोलि बिहान कति झन्डै 11 बजी 11:30 बजी चाहिँ हामीले तपाईँको लगे दाह संस्कार गर्नलाई।
हजुर
त्यो दाह संस्कार गरेर फर्किसके पछाडिको घटना एकचोटि भेला भयौँ।
हजुर
एकचोटि भेला भइसके पछाडि उहाँले भन्नुभयो, अब हो उहाँले भन्नुभएको छ अब के भयो कस्तो भयो, प्रत्यक्ष सोध्नु पर्यो, बुझ्नु पर्यो, अब के भयो, यसरी मर्ने
कसरी बिस खाओ
हजुर
कसरी विष खायो, कसैले बाध्य बनायो कि तपाईँले तचर गर्नुभयो कि पटक पटक झगडा भइरहन्थ्यो, किन यस्तो गर्नुभयो भनेर सोध्ने कार्यक्रम।
बाध्य बनाऊ
अब हाम्रो चलन फेरि के छ भने जुन यो गाउँको चलन र हाम्रो यो जातीयको चलन भन्दा पनि गाउँकै चलन हो यो। पहिलादेखि बाबुबाजेले के गर्नुहुन्थ्यो भन्दाखेरि दाह संस्कार गरेर आएपछि घर खुन्नुपर्छ है भन्ने एउटा चलन छ क्या।
हजुर हजुर हजुर
कोही त अब बाटीबाट फर्केर जान्छन्, एउटा दाउरा फालेर पनि फर्केर जाने चलन छ।
हजुर।
अब हाम्रो
भनेको सबै मलामीहरू घरमा आउने चलन छ।
हजुर घरमा आउने चलन छ।
ए
मलामीहरू घरमा जुन घटना घटेको छ त्यही घरमा फर्किने चलन छ। त्यो फर्किने चलन हुँदाखेरि हामी फर्केर घरमा आउने चलन छ।
ए
त्यो फर्केर घरमा आयो, घरमा आउँदाखेरि अब सोध्ने कार्यक्रम उहाँले भएको हो, के भयो कस्तो भयो अनि किन यसरी तपाईँ तचर दिनुभयो कि बालबच्चा भएको मान्छे र के भयो यसरी किन यसरी अब यो अल्पायु उमेरमा किन मृत्यु भयो भन्दाखेरि अब पहिला त होइन होइन भन्नुभएको थियो, जहाँको प्रत्यक्ष उहाँको भान्जा बोल्नु भएको छ।
हजुर हजुर हजुर
अब अहिले अब प्रत्यक्ष बोलाउनु दिन्छ उहाँको भान्जालाई।
हजुर।
भान्जाले चाहिँ मामाले दुई थप्पड हान्दाखेरि सम्म मैले माइजू ढलेको थाहा पाउँछु, मलाई नै हान्नुभयो र म भागिसकेँ, त्यसपछि के
माघी ढले।
ए त्यहाँ अरू पनि हुनुहुन्थ्यो क्या त्यो दिन भान्जा बाहेक?
भयो घटना त्यो थाहा भएन भनेर भयो। अरू पनि हुनुहुन्छ त्यहाँ, धेरैजना हुनुहुँदो रहेछ।
अरू पनि आएछन् सुतार्नेहरू,
धेरैजनाले कुटेर पनि उहाँले कुट्नुभयो अरे, लखट्नु भयो अरे, आफ्नै प्रत्यक्ष भेनाले पनि लखट्नु भयो अरे।
सुतार्ने मान्छेले कुटे
अब त्यहाँ कसैले हान्नु भएको छ, त्यहाँ विभिन्न घर छ, चुला चौका भट्काएर अब केही पनि छैन। पछाडि हामी लास लिएर आउँदा दिनसम्म पनि चुला चौका त्यस्तै छ त, त्यस्तै थिए।
त्यस्तै थिए, अहिले पनि त्यस्तै होला।
अहिले त त्यहाँ बस्ने कार्यक्रम भयो, लिप्ने उसै दिन लिप्ने कार्यक्रम भयो।
ए अनि त्यहाँबाट उहाँ आइसकेपछि उहाँले मैले पिटेको हुँ भन्ने कुरा चाहिँ स्वीकार्नुभयो,
हजुर हजुर स्वीकार्नुभयो। दुई थप्पड सुस्तरी हाने हामी भन्नुभयो, सुस्तरी भने यस्तो यस्तो गराएको भन्नुहुन्छ।
ए सुस्तरी हान्नुभयो। अनि त्यो विष चाहिँ जस्तो अब सुस्तरी हानेको भए पनि उहाँले विष खानुपर्ने त्यस्तो बाध्यता त नआउनु पर्थ्यो, पहिले पहिले झगडा हुनुहुन्थ्यो भने।
हो
यद्यपि विष चाहिँ उहाँले देख्नु पनि पर्ने हो होइन, देख्नुपर्ने होला, त्यहाँ घरमै सँगै भइसकेपछि त देख्नुहुन्थ्यो पनि होला।
एकदम एकदम
त्यो बेला चाहिँ उहाँ त्यो घटना पिटिसकेपछि त्यो उहाँ घरमै हुनुहुन्छ, त्यहाँभन्दा यताउति जानुभएको यताउति त थिएन त्यस्तो त्यही बेला?
हुनुहुन्न हुनुहुन्न। उहाँले पोस्टमार्टमको रिपोर्ट जिल्लामा बनाउनु भएको रहेछ।
हजुर
निम्तो खाने गएको
जिल्लामा पोस्टमार्टमको रिपोर्ट के बनाउनु भएको रहेछ भने अब यही कुराहरूले पनि मान्छेले अलिकति शङ्का काट्ने कुरा सिधै हुन्छ।
हजुर ए
हो प्रत्यक्ष टेलिभिजन हो। अब के हुन्छ भन्दाखेरि जिल्लामा गएर उहाँले पोस्टमार्टमको रिपोर्ट उहाँ जानुभएको थियो बुटोल, छोरीको प्राण गइसके पछाडि म अलि पछाडि गएँ।
हजुर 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 हजुर
पोस्टमार्टमको रिपोर्ट म खलाङ गएर हेर्दाखेरि उहाँले के लेखाउनु भएको छ भने म गाउँमा गएको थिएँ, गाउँमा गएर दिवालीको निम्तो थियो र म गाउँमा थिएँ निम्तो खानलाई।
हजुर हजुर।
मेरो श्रीमतीले बिख खाएर मलाई गाउँले जम्मा भइसके पछाडि आएको भनेर जिल्लामा रिपोर्ट लेखाएको छ।
ए त्यस्तो गर्नुभएको
हजुर त्यस्तो बनाऊ।
रिपोर्ट उहाँले त्यस्तो बनाउनु भएको छ जिल्लामा।
अनि त्यो बेला त्यो गाउँका कोही मान्छे आउनुभएको छ त त्यति बेला?
गाउँका मान्छे आउन भन्दा त उहाँ प्रत्यक्ष पहिल्यै घरै हुनुहुँदो रहेछ त उहाँ।
ए अनि त्यो त घरै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो। त्यो यद्यपि त्यहाँ उहाँले खाइसकेपछि, विष खाइसकेपछि अथवा चाहिँ विष खुवाए कि अब के त्यो चाहिँ उहाँलाई पनि थाहा होला होइन।
हो
त तपाईँहरूले चाहिँ अब त्यति भइसकेपछि तपाईँहरूलाई चाहिँ शङ्का आफैले खुवायो कि भन्ने पनि शङ्का छ तपाईँहरूलाई चाहिँ।
छ छ छ
तर त्यस पछि चाहिँ मान्छे अरू मान्छे गाउँलेहरू जम्मा भएको हो कि होइन त्यहाँ चाहिँ?
जम्मा हुनुभयो। गाउँले जम्मा भइसके पछाडि 7 बजेदेखि तपाईँको सुरुवात घटना हो भन्ने कुरा चाहिँ यहाँको स्थानीयले भन्नुहुन्छ।
हजुर,
तर उहाँहरूलाई अब त्यो विषयतिरै जाँदाखेरि सोरपुस
प्रत्यक्ष त्यहाँ जानुभएको चाहिँ एकजना तपाईँ पनि हो होइन?
लास्टमा जानुभयो, लास्टमा सुरुमा हुने मान्छे आउँदै हुनुहुन्छ अहिले।
लास्टमा जानुभएको थियो। सुरुदेखि चाहिँ त्यहाँ को थियो? ए अहिले आउनु। तपाईँ त्यहाँ चाहिँ लास्टमा कसरी थाहा पाएर जानुभयो त्यहाँ?
मलाई चाहिँ फोन गरेर बोलाउनु भयो आफै नै होइन।
हजुर, के भन्नुहुन्थ्यो फोनमा, के भनेर बोलाउनु भयो?
जुन लास्ट चाहिँ सिकिस्त बिरामी हुनुहुन्छ बिख खाएर होइन, मलाई चाहिँ हेल्प गर्नु पऱ्यो, ल जसरी हुन्छ आउनुहोस् भन्नु।
ए
अनि म चाहिँ त्यति सिप पनि छैन मेरो चलाउने होइन।
हजुर,
अनि ड्राइभर चाहिँ उहाँ तारा हुनुहुन्छ हाम्रो घरदेखि, अनि उहाँलाई फोन गरेर जसै गरे नि आउनुहोस् यस्तो कारण छ।
ए ए तपाईँको गाडी छ यहाँ, त्यो त्यहाँ हस्पिटल लानलाई भनेर तपाईँलाई गाडी भनेर फोन गर्नुभएको।
हजुर हजुर एकदम।
यहाँ आइपुग्दा तपाईँ चाहिँ यहाँ आउँदा कस्तो थियो स्थिति, उहाँको स्थिति के थियो?
अनि स्थिति त्यहाँ दुईजना मात्र हुनुहुन्थ्यो म जाँदाखेरि होइन। अनि हजुर भएको थिएन कारण त्यसपछि म गएर सबलाई त्यो छिमेकीहरूले बोलाएर यताउति गरेर तल गाडीमा झार्यो होइन।
ए त दुई तिनजना मात्रै हुनुहुन्थ्यो, तर गाउँले पुरै भेला चाहिँ? ए हजुर, तपाईँले नै बोलाउनु भयो अरू छिमेकीहरूलाई?
अनि त्यसपछि हजुर अरू छिमेकीले बोलाएँ, त्यहाँ त्यहीँ निक्लेको थियो।
झाडा पिसाब त त्यहीँ निक्लेको थियो।
ए
अनि म गएर सबलाई त्यहाँ छिमेकीहरूले बोलाएर फेरि सबै मिलेर लग्यौँ तल गाडीमा लगेर फेरि त्यस पछाडि म चाहिँ गएन।
ठाडै भएर बोल्नु।
अनि उपचार गर्दा गर्दै अब के भयो भन्ने कुरा मलाई पनि थाहा छैन। म चाहिँ
ए उहाँको कुरा त थाहा भएन, तपाईँ चाहिँ गाडीमा जानु भएन।
हजुर म चाहिँ
अनि त्यहाँ लाँदाखेरि त्यो अलिअलि बोल्ने त्यस्तो थियो कि नै उहाँ बोल्नुहुन्थ्यो?
हल्का हल्का चाहिँ दिदी भन्दा अँ भाइ अँ भाइ भन्ने गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ त्यस्तो केही यताउति
उहाँले त्यस्तो केही त भन्नु भएन, म आफूले विष खाएँ यताउति त्यस्तो केही प्रतिक्रिया त दिनु भएन होला?
त्यस्तो केही दिनु भएन।
ए अनि त्यहाँ तलसम्म बोकेरै लानुभयो होइन?
हजुर बोकेर लगायो।
को कोले लानुभयो, कतिजना हुनुहुन्थ्यो त्यो?
अन्त भान्जा हुनुहुन्छ, अनि भान्जा र मैले दुईजना मात्र बोकेर लगेको।
ए दुईजनाले मात्रै हो। तर उहाँले रिपोर्ट लेखाउँदाखेरि त गाउँले सबै भेला भएर थाहा पाऊँ भन्ने कुरा गर्नुभएको थियो, तर तपाईँ आउँदा चाहिँ उहाँ त्यहीँ नै हुनुहुन्थ्यो।
हजुर पहिले आएको थियो अरे मान्छे, त्यसपछि गएको थियो सबै ठिक छ भनेर लास्टमा।
ए
त्यसपछि त म 11 बजी करिब 11:15 बजीतिर गएको थिएँ त्यहाँ, फोन गरेको गरी गरेर म त नजाने विचार थियो।
हजुर
फेरि गाउँमा यस्तो पर्दा किन नजानु भनेर अनि ड्राइभरले उहाँ फोन गरेर उहाँले सिधा परेसान भएर होइन समस्या दिएर अनि रातारात लगेको उपचार गर्न।
हजुर हजुर
अनि त्यसपछि हामीले विचारसम्म तासो गऱ्यौँ। त्यसपछि फेरि उहाँ नहुने भएर फेरि बुटोल पुऱ्यायो होइन।
हजुर।
अनि बुटोल उपचार गर्दा गर्दै अब यस्तो
आइसीमा राखेँ गएर डाइरेक्ट आइसीमा।
ए त्यो त्यहाँ तपाईँहरूले लाँदाखेरि सोर सार केही पनि थिएन?
बाटोमा चाहिँ गाडीमा जाँदाखेरि बोल्नुहुन्थ्यो अरे। अनि मैले बोकेर लगेर दिदी भन्दा हजुर मात्र भन्नुहुन्थ्यो, अरू दायाँ बायाँ कुरा गर्न सक्नुहुन्थेन।
हजुर, त्यस्तो चोट त केही थिएन, चोट केही थिएन होइन?
त्यस्तो चोट चाहिँ केही थिएन। त्यस्तो केही थिएन।
बुवाले चाहिँ जे होस् तपाईँहरूले एउटा चाहिँ पछि थाहा पाउनुभयो होइन, घटना यस्तो यस्तो भएर रहेछ, लडाइँ झगडा परेर रहेछ भन्ने कुरा।
हजुर पछि थाहा पाएँ। हजुर
अब अहिले चाहिँ तपाईँहरूले अब के चाहनुहुन्छ अथवा कारबाहीको प्रक्रिया के अगाडि बढाउनु भएको छ, तपाईँहरूले चाहिँ के गर्नुभएको छ अहिले?
मैले त हेर्नुहोस् यो विष त खायो, यो के कारणले खायो,
हजुर, म हो
खाने भए त यो ज्वाइँ कालापार हुनुहुन्थ्यो, कालापार हुँदै मर्नुपर्ने हो।
ओ
घरमा आएर जान केटाकेटीसित भेला भएर के कारणले मऱ्यो त्यसको लागि मैले निष्पक्ष
हजुर,
निष्पक्ष छानबिन
छानबिन गरी पाऊँ भन्ने छ।
त तपाईँले चाहिँ छानबिन हुनु पर्यो भनेर जिल्लामा
गरेर दोषीले कारबाही हुनु,
दोषी
त्यहाँ चाहिँ जे होस् तपाईँहरूले जिल्लामा यताउति उहरू दिनुभएको छ होला होइन?
हजुर हजुर।
अनि जे होस् तपाईँहरूले यहाँभन्दा अगाडि पनि विभिन्न थरी झगडा हुन्थ्यो, सम्झाउँदाखेरि के भन्नुहुन्थ्यो उहाँले चाहिँ त्यो सुध्रिने जस्ता त्यस्ता चाहिँ आचरण सुध्रिने कुराहरू गर्नुभयो कि नै तपाईँहरूसँग?
अबदेखि मैले जाँड रक्सी खान्न ससुरा, म लडाइँ झगडा गर्दैन भन्नुभयो,
हजुर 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 हजुर
कुट्दैन पिट्दैन
कुट्दैन पिट्दैन भन्नुभयो।
हजुर।
त्यहाँ पछाडि त छोरी मृत्युकै भयो गर्नुहोस्।
ए अनि त्यहाँ जे छोरीले तपाईँहरूलाई चाहिँ मलाई चाहिँ यस्तो पिटिरहन्छ यताउति भन्नुहुन्थ्यो कि नै? त्यस्तो छोरीले भन्नुहुन्थेन। तर कसरी थाहा पाउनुहुन्थ्यो छोरीलाई चाहिँ यसरी पीडित छन् भन्ने कुरा अरूले भनेरै थाहा पाउनुहुन्थ्यो कि
होइन, कयौँ पटक रिपोर्ट गए
रिपोर्ट गइसकेछ पहिलेदेखि।
छोरीले नै आफैले दिनुहुन्थ्यो?
हजुर
आफूले रिपोर्ट बाबा अब लास्ट नै भइसकेपछि दिएँ कि
ए
अहिले लास्टै भइसकेपछि बल्ल
होइन। पहिला पनि लास्ट त्यो पटकै झगडा म जुन प्रत्यक्ष बसेको छु नि त्यो विषयमा बस्दाखेरि रिपोर्ट आउँथ्यो कि
हजुर हजुर। ए अनि त्यो बेला चाहिँ तपाईँहरूलाई चाहिँ उहाँ भन्नुहुन्थ्यो, अनि त्यसपछि उहाँहरूसँग सल्लाह गरेर उ गरेर उहाँहरूलाई चाहिँ मिलापत्र चाहिँ गरिदिनु भयो होइन?
हजुर हजुर।
अनि त्यति बेलै अहिले चाहिँ यस्तो भयो मलाई पिट्यो भनेर त्यति बेला चाहिँ केही खबर गर्नु भएन? त्यो दिन चाहिँ
गर्नु भएन, गर्नु भएन।
गर्नुभयो
त्यो दिन गर्नु भएन।
कुनै 81 घटनामा
एक्कासी बोल्दैन तेरो छोरी भनेर खबर पायो
बोल्दैन छोरी तेरो लौ
ए त्यो खबर गर्ने चाहिँ कसले हो त?
भान्जाले हुन्
आफ्नै ज्वाइँले,
आफ्नै
आफ्नो। हजुर
आफ्नै ज्वाइँ हो,
मृत्यु हुनेको
ठुल भान्जाले हो
आफ्नो ठुलो जेठाजु।
जेठाजुले
र रेशमी, पहिला
उहाँ
मृत्यु हुनेको
रेशमी हो।
ए उहाँको जेठाजुले चाहिँ
हजुर
हेलो
खबर गर्नुभयो।
हजुर।
ए अनि अब दियोस्, अब त्यो घटना त घटिहाल्यो होइन,
रेशम महिला कान्छा
हजुर
अब यस्ता घटनाहरू समाजमा नघटुन् भन्ने कुरा हो।
सबै बेला भइसकेको छ, यहाँ रेलखाम गर्ने भन्ने कुरा
हजुर,
अब तपाईँहरूले चाहिँ अब उहाँका चाहिँ कति छन् तपाईँका छोरीका बच्चा बच्चीहरू?
3 महिना छन्, सानै छन्।
3 महिना छन्, सानै छन् होइन?
1.5 वर्षको सानो केटो छ, 11 वर्षको ठुलो केटो छ, 7-8 वर्षको केटी छ।
हजुर हजुर। जस्तो त्यहाँ उहाँहरूका छोराछोरीहरूले त्यो पिटेको यताउति केही भन्नुभयो कि नै? जुन उहाँहरूलाई थाहा रहन्थ्यो कि नै बच्चा बच्चीहरूलाई पिटेको त्यो दिन झगडा हुँदा तिन बच्चा बच्ची घरमै थियो कि?
त्यो ठुलो चाहिँ बच्चा छैन थियो घरमा भन्ने कुरा भयो। सानोले कति नथाहा पाउने, सानो चाहिँ छोरी 7 वर्षको छ, एउटा 1.5 वर्षको छ,
ए सानो 8 वर्षको नानी, एउटा 8 वर्षको होइन, 7 वर्ष, 7 वर्षकोले नि उनले पनि थाहा पाएन।
7 वर्षको छोरी 7 वर्षको छ। ऊ त्यो बच्चाले थाहा भएन, अब बच्चाहरू कता गएको थियो अरे, छैन थियो त्यहाँ भन्ने कुरा। तर अब सुन्नाइ र भनाइमा कति फरक हुन्छ उनीहरूलाई।
हजुर
तर अब त्यहीँ तपाईँको पहिला अब तरकारीहरू बनाएर बेरसेर भरेर खाने कार्यक्रम पनि भयो अरे भन्ने केही कुराहरू सुनिरहेछ।
हजुर।
अब त्यो निष्पक्ष होइन, त्यो पाहुनाहरू दिवालीको पाहुना थियो, दिवालीको पाहुना भइसके पछाडि त्यो निम्तरीहरूलाई केही सब्जीहरू बनाएर बेरसेर लिएर खुवाउने कार्यक्रम पनि भयो अरे।
दुईजनाले कि? हजुर हजुर हजुर
तर अब त्यति निष्पक्ष अब जुन खाने मान्छेहरू हुन्छन् नि, अब खाने मान्छे पनि यही छन्, त्यो घटना बताउने मान्छे पनि त्यही छन्, सबैजना यो छ।
हजुर हजुर।
अब हामीले बोलायौँ, एकछिन बोलाइसके पछाडि उहाँहरूसँग प्रत्यक्ष तपाईँले जानकारी लिँदा हुन्छ।
ए।